सवारी दुर्घटनामा पछिल्लो 5 वर्षमा देशभर 10,000 भन्दा बढीले ज्यान गुमाएका छन्। सरकारी तथ्याङ्क अनुसार प्रत्येक वर्ष 2,000 सर्वसाधारणले ज्यान दुर्घटनामै जाने गरेको छ। यो संख्या प्राकृतिक विपत्तिबाट ज्यान गुमाउनेहरूको भन्दा झन्डै 2 गुणा धेरै हो। तथ्याङ्क अनुसार मुलुकभर प्राकृतिक विपत्तिबाट मात्रै प्रत्येक वर्ष 900 सर्वसाधारणले ज्यान गुमाउने गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापाले प्राकृतिक विपदभन्दा सवारी साधन दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या 2 गुणा धेरै रहेको बताए। उनले भने, सडक दुर्घटना मानव निर्मित संयन्त्रबाट हुने हुन्। यसबाट ज्यान गुमाउनेको संख्या प्राकृतिक विपदबाट ज्यान गुमाउनेको भन्दा डबल धेरै देखिन्छ। यसो हुनु दुखद हो। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 को वैशाख वसन्तसम्म मुलुकभर सवारी दुर्घटनाका 9,050 घटना भए। दुर्घटनामा 2,097ले ज्यान गुमाए, 10,233 घाइते भए। सरकारी तथ्याङ्क विश्लेषण गर्दा मुलुकभर हुने झन्डै 74% सवारी साधन दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको देखिन्छ। तथ्याङ्क अनुसार 5 वर्षको अवधिमा मुलुकभर भएका 46,792 सवारी दुर्घटनामा 34,525 दुर्घटना चालकको लापरवाहीले भएको छ। यो जम्मा दुर्घटनाको 53.78% हो। सवारी दुर्घटना हुने अर्को कारण तीव्र गति हो। मुलुकभर हुने कुल सवारी दुर्घटनाको 13.22% दुर्घटना तीव्र गतिका कारण हुने गरेको देखिन्छ। यात्रुको गल्तीका कारण पनि सवारी दुर्घटना हुने गरेका छन्। मुलुकभर 3.32% दुर्घटना यात्रुको लापरवाहीले भएका छन्। यसबाहेक ओभरटेक, मादक पदार्थ सेवन, यान्त्रिक गडबडी र ओभरलोडका कारण सवारी दुर्घटना हुने गरेको छ। नेपालमा सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण र त्यसका लागि आवश्यक तालिम नेपाल सरकार अन्तर्गतको यातायात व्यवस्था विभागले दिन्छ। कानुन अनुसार लाइसेन्स बिना सवारी साधन चलाउन पाइँदैन। त्यसैले प्रत्येक चालकसँग विभागले वितरण गरेकै लाइसेन्स छ। तथ्याङ्कले झन्डै 74% दुर्घटना चालकको लापरवाहीले भएको देखाउँछ। यसको अर्थ लाइसेन्स वाहक र उसको हातमा लाइसेन्स थमाइदिने सरकारी निकाय फेल हुनु हो। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा स्वीकार्छन्, अधिकांश दुर्घटना चालकको लापरवाहीले हुने गरेको देखिन्छ। यसको अर्थ उनीहरूलाई सवारी साधन चलाउन अनुमति दिने निकायमै केही समस्या छ। अर्को कोणबाट हेर्दा लाइसेन्स प्राप्त चालक असफल हुनु भनेको उनीहरूलाई लाइसेन्स दिन निकाय पनि फेल हुनु हो। अब यो प्रणालीमा सुधार हुनुपर्छ। यसो नगरिए यस्ता दुर्घटना हुन्छन्, मर्नेको दर बढेको बढै हुन्छ। सवारी साधन दुर्घटना हुनुमा सडकको पनि उत्तिकै भूमिका छ। विशेष गरी हाइवे र सडकमा हुने सहरमा हुने दुर्घटनामा केही हिस्सा दोष सडकको पनि छ। यसको अर्थ सडक सम्बन्धी हामीले अपनाउँदै आएको इन्जिनियरिङ पनि फेल हुनु हो, एसएसपी थापाले भने। दुर्घटना सडकका कारण पनि हुने गरेका छन्। यो भनेको सडक सम्बन्धी हामीले अपनाउँदै आएको इन्जिनियरिङ फेल हुनु हो। यसमा पनि अब रिभ्यू आवश्यक देखिएको छ, उनले भने।